अघि जुन हाम्रो कानुनको कुरा आइरहेछ होइन, अब सेवा दिने कुराहरू त जनशक्ति चाहिँ तयार हुने कुरा धेरै आयो होइन। अब सेवा लिनेहरूको कुरा चाहिँ अलिकता कसरी लिने भन्ने कुरालाई विचार गरियोस् भन्न चाहन्छु। किनभने यहाँ चाहिँ धेरै फेरबदल हुने कुराहरू छ होइन। त्यसलाई चाहिँ हामीले त्यो कानुन नै कमजोर भयो भने त त्यो ले न्याय पाउँदैन नि त। त्यसैले त्यो न्याय पाउनलाई कानुन चाहिँ बलियो बनाएर जानु पर्यो भन्ने कुरा मेरो राख्छु होइन। यसैलाई मान्नुपर्ने हो भन्ने त होइन, तैपनि जस्तै अब एउटा मान्छेले दुःख पाइरहेछ, उसले चाहिँ खास न्याय पाउँदैन क्या, यो फेरबदलको कारण। र अर्को चाहिँ उसले चाहिँ त्यो सेवा लग्छु भने पनि उसले भने जस्तो उसँग आर्थिक कुराहरू हरेक कुराहरू हुन्छ नि। अब यो जनशक्ति राख्ने कुराहरू पनि अब हाम्रो दलीय आधारमा राख्छ र उसले चाहिँ त्यो अनुभव नभए पनि उसलाई चाहिँ त्यो भित्र घुसाउने भएको कारण त्यहाँ चाहिँ खासमा उसले काम गर्न पनि सकिरहेको हुन्न। अहिले विशेषज्ञको कुरा गरिरहँदाखेरि यहाँनिर पनि धेरै कुराको यो चाहिँ छ, यो फेरबदल गर्ने कुराहरू। त्यसैले चाहिँ काम गर्नलाई अघि भने जस्तै एकदमै अनुभवी, एकदमै त्यो सम्बन्धी जानेको व्यक्तिलाई राख्न पर्ने कुराहरू पनि ल्याउनु पर्यो।